हजारौँ मानिसले त्यो ब्यासमा शिर झुकाएका, करोडौँले आस्था राखेका छन्, त्यो ब्यास केही होइन भन्ने यो एउटा गम्भीर प्रश्न मलाई गर्नुभएको छ। उहाँको नाम कबु भन्ने के छ, त्यस उहाँलाई नमस्कार। तपाईँले महाशय कुरा बुझ्नु भएन। मेरो एउटा भिडियोमा मैले छोरी मान्छेले पनि ब्यासमा बसेर मजाले कथा भन्नुहुन्छ भन्ने विषयमा बोलेको थिएँ। मैले अवमूल्यन गरेको होइन, ब्यासको मर्यादालाई मैले अवमूल्यन पटक्कै गरेको होइन। त्यो करोडौँले हजारौँले आस्था राखेको शिर झुकाएको ब्यासलाई नमस्कार छ, मेरो पनि नमन छ, कोटी कोटी नमन छ। मैले त्यसलाई अवमूल्यन गरेर केही पनि होइन भनेको होइन। स्कुलको मास्टरहरू बस्ने, टिचरहरू बस्ने, शिक्षिकाहरू बस्ने कुर्सीसँग तुलना गरेको होइन, पटक्कै होइन। त्यो बराबरको हुँदै होइन फेरि, होइन। प्राइमेरी लेभलको शिक्षिका र ब्यासमा बस्ने व्यक्ति एउटै हो भनेको होइन। मैले बस यति भनेको हो कि त्यो ब्यासमा पुरुष मात्रै बस्न हुने, महिला बस्न नहुने भन्ने कुरा चाहिँ होइन है। फेरि यो चाहिँ होइन, मेरो त प्रश्न त्यो मात्रै हो नि है। मेरो प्रश्न चाहिँ त्यति मात्रै हो कि जहाँ पुरुष बस्न मिल्छ त्यहाँ स्त्री पनि बस्न मिल्छ। पुरुष प्रधानमन्त्री हुन मिल्छ भने स्त्री पनि प्रधानमन्त्री हुन मिल्छ भनेको हो। पुरुष प्रधानाध्यापक हुन मिल्छ भने स्त्री पनि प्रधानाध्यापक हुन मिल्छ। पुरुष राष्ट्रपति बन्न मिल्छ भने स्त्री पनि राष्ट्रपति बन्न मिल्छ। त्यसै आधारमा जहाँ पुरुष बस्न सक्छन् उनीहरूको सामर्थ्य, उनीहरूको त्याग, उनीहरूको तपस्या, उनीहरूको भावना, उनीहरूको मेहनतले प्राप्त गरेको कुर्सीमा जहाँ पुरुष पुग्न सक्छन् त्यसरी नै मेहनत गरेर, तपस्या गरेर, भाव पुर्याएर महिला पनि त्यो ठाउँमा पुग्न सक्दछन्। तर एउटा बायोलोजिकल चेन्ज भएकै कारणले, एउटा शरीरमा केही फरक भिन्नता भएकै मात्रै कारणले ब्यासमा चाहिँ बस्न पाइँदैन भनेर त्यसरी छुट्याउनु हुँदैन। मेरो भनाइ यति मात्रै हो। ब्यासको अवमूल्यन गर्ने, प्रधानमन्त्री कुर्सीको अवमूल्यन गर्ने, त्यसको उत्तरदायित्वको अवमूल्यन गर्ने, त्यसमा पुर्याउनु पर्ने आफ्नो क्षमताको बारेमा प्रश्न उठाएको पटक्कै होइन। जसले पनि पढ्न मिल्छ पटक्कै होइन। जोसँग अनुभव छैन, जसले राम्रोसँग कथाहरू भन्न सक्दैन, जसले राम्रोसँग त्यसलाई प्रचार प्रसार गर्न सक्दैन, उनीहरू राधिका दासीजी जतिको ठाउँमा पुगेका पनि छैनन्, मान्छेहरूले मन पनि पराएका छैनन्। पहिलो कुरो चाहिँ त्यो कथा भन्ने कुरो सम्पूर्ण जनमानसलाई प्रष्ट थाहा छ। पाँचौँ दिनमा कृष्ण जन्मिन्छन्, छैटौँ दिन, सातौँ दिनमा पुराण सिद्धिन्छ, त्यो पछाडि अरू गर्ने कार्यहरू हुन्छ, छोरीचेलीको गुन्यु चोलो, छोरा मान्छेको व्रतबन्ध, धेरै कर्महरू गर्ने, घरभित्र पनि यस्ता धेरै कामहरू सँगै जोडिएर पनि आउँछन्। यो सबै कर्महरू हुन्छन्। मान्छेहरू सबैलाई थाहा छ यहाँ के के कथा छन्, रुक्मिणीका कथा, कृष्णका कथा, रामका कथा, सबै कथाहरू, दिव्य कथाहरू सबै मान्छेहरूलाई प्रष्ट थाहा छ, जनमानसमा थाहा छ। त्यस भएर यसमा धेरै भेरिफिकेसन गर्न सकिँदैन, मान्छेले सक्दै सक्दैनन्। त्यो आधारमा त्यो कथासँग सम्बन्धित जानकारी, ज्ञान, विशेषज्ञता, भावना, प्रेरणा, त्यो सबै कुरा त्यो कथावाचकमा पूर्ण रूपमा हुनुपर्छ। जसरी माध्यमिक तहको गणित शिक्षक हुनको लागि माध्यमिक तहको गणितलाई राम्रोसँग पढेको, राम्रोसँग बुझेको र विद्यार्थीले जस्तोसुकै प्रश्न गर्दा पनि उत्तर दिन सक्ने योग्यता हुनुपर्दछ, चाहे त्यो पुरुषमा होस् चाहे त्यो स्त्रीमा होस्। तर यदि म त स्त्री हुँ, म गणित शिक्षिका हुँ, मलाई यो प्रश्न आउँदैन, हो यसरी चाहिँ पाइँदैन। पाइन्छ त? पाइँदैन। फेरि यस्तो खालको हामीलाई चाहिन्छ भनेर कुनै पनि स्त्रीले भनेका पनि छैनन् नि समाजमा, छ नि त। हामी स्त्री हौँ, हामीलाई त्यस कारणले गर्दा यति कुराहरू तिमीहरूले छुट दिनुपर्छ भनेर कहीँ पनि मागेका छैनन्। तर उनीहरूलाई जबरजस्ती तिमीहरूले यो कर्म गर्नै पाउँदैनौ भनेर भन्नु चाहिँ एकदमै ठुलो उनीहरूमाथि गरेको अपराध हो। नारी शक्तिमाथि गरिएको त्यो ठुलो अपराध हो। नारी भनेको त समाजको आधी हिस्सा हो। म उत्पन्न भएको, मेरो शरीर उत्पन्न भएको, यो संसारमा मेरो आगमन भएको सम्पूर्ण कर्महरू नारीबाटै सुरु भएको हो। त्यस कारणले गर्दा महिलामाथि, छोरी मान्छेमाथि त्यो बायोलोजिकल थोरै चेन्ज हुने बित्तिकै अह तिमीहरूले त पढ्न पाउँदैनौ भनेर त्यो पुरानो खालको सोच विचारलाई चाहिँ एकदमै गहनता रूपमा लिएर हिँड्नु हुँदैन। त हेर्नु, सबैजनालाई मेरो बिन्ती, नमस्कार, अनुरोध पनि हो, अबदेखि सम्पूर्ण ठाउँमा, सम्पूर्ण इकाइहरूमा छोरी मान्छेलाई पनि बराबर अधिकार, बराबर हक, उनीहरूले पाउने तलब भत्ता सुविधाहरूदेखि लिएर हरेक कुरामा बराबर हक चाहिन्छ, बराबरै चाहिन्छ। त्यसमा घटी कमीको कुरै हुँदैन।
त्यसो भन्न खोजेको हो। तपाईँ महाशयले चाहिँ यो व्यासलाई चाहिँ सामान्य कुर्सी सरह बनायो भनेर मलाई भन्नुभएको छ, त्यस्तो मैले भन्न खोजेको होइन, पटक्कै होइन। तपाईँले अर्थको अनर्थ नलगाइदिनु होला। तपाईँ साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई कोटी कोटी नमन। जय श्री राधे राधे, जय शिव शम्भो, हर हर महादेव, नमो नमः।